विजय लामाज्यू कहाँ हुनुहुन्छ? तपाईँ कृपया मञ्चमा आइपुग्नु।
केबल कार लाने भनेर एकजना व्यापारीको नाममा राज्य लागि परेको छ। त्यहाँ मानव अधिकार हनन भएको छ। त्यहाँका आदिवासीहरूको चाहिँ थलथलोको अधिकारको हनन भइरहेछ। त्यहाँ चाहिँ गोली चलाउने काम भइरहेछ, त्यो मानव अधिकारको हनन भइरहेको छ। ठिक छ, देशलाई विकास चाहिन्छ, विकास चाहिन्छ, नचाहिने होइन, तर विकास गर्दा त्यहाँको आदिवासीको चाहिँ स्वीकृति लिनुपर्छ। त्यहाँको आदिवासीहरूको स्वीकृति नभइकन म चन्द्र ढकालजीलाई भन्न चाहन्छु, आज उहाँले एउटा चाहिँ सशस्त्र प्रहरी राखेर त्यो केबल कार बनाउनु भए पनि भविष्यमा उहाँले त्यहाँ चलाउन धेरै गाह्रो पर्नेछ। त्यसकारण उहाँले त्यहाँको आदिवासीहरूसँग, त्यहाँको जनतासँग, त्यहाँको लिम्बूहरूसँग, त्यहाँको किराँतीहरूसँग, त्यहाँको अरू जनजातिहरूसँग चाहिँ सहमति लिएर मात्रै त्यो केबल कार बनाउनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै यहाँ हाम्रो चाहिँ प्रसारण लाइनको बिचमा यहाँ चाहिँ लप्सीफेदीमा स्थानीय आदिवासी तामाङहरूको जग्गा जमिनलाई खोसेर त्यहाँको मानव अधिकारलाई हनन गरेर उनीहरूको हक अधिकार, आफ्नो वन जङ्गल, आफ्नो चाहिँ जमिनलाई सरकारले हस्तक्षेप गरेर त्यहाँको चाहिँ आदिवासीहरूलाई लखेट्ने काम भइरहेछ। यसरी बिस्तारै बिस्तारै हामी आदिवासीहरूलाई देशको चाहिँ ठुलो दलले चाहिँ सत्तामा हुँदा पनि हामीलाई चाहिँ हाम्रो चाहिँ अधिकारहरू हनन भएछ, मानव अधिकार हनन भइरहेछ, गोली चलाएर विकासको कामहरू भइरहेछ। तर एउटा गर्वको कुरा, मेरो मित्र पनि हुनुहुन्छ, हामीले आज बागमती प्रदेशमा मुख्यमन्त्री पाएका छौँ। हामी आदिवासीको जनताको छोराले जसरी आदिवासीको कुलमानले नाम राखेको छ, जसरी पुनले नाम राखेको छ, जसरी हाम्रो डाक्टर सन्दुक रोहितले नाम राखेको छ, त्यसरी नै तपाईँले नाम राख्नुहोस्। हाम्रो आदिवासीको छोरा मेरो मित्र पनि हुन्छ, म धेरै बढी हाँसेर मात्रै बिताउनुहुन्छ। हाँसेर कुरा नगर्नुहोस्, हाँसेर होइन, काम गर्नुहोस् तपाईँ।
आज यो चाहिँ अब त तपाईँ चाहिँ 3 वर्ष अझै पनि होला, 3 वर्ष कार्यकालमा एउटा आदिवासी तामाङको छोरो बागमती प्रदेशका मुख्यमन्त्री भएको थियो, यसले यो काम गरेको छ भने देखाउनुहोस् तपाईँ। आज बागमती प्रदेशमा नेवार ताम्सालिङको चाहिँ भाषा सरकारी कामकाजको भाषा भएछ। योलाई कार्यान्वयन गरेर चाहिँ एकदम चाहिँ सबैजना ठाउँमा लागू गर्नुहोस्। आदिवासीको जनताको छोरा आज मुख्यमन्त्री भएछ, त्यसकारण यही बेला हो, आफू ठाउँमा पुगेको बेला काम गरेन भने अरू पछि गीत गाएर केही काम हुनेवाला छैन। मैले हाम्रो चाहिँ योभन्दा अगाडि पर्यटन मन्त्री हाम्रो हितबहादुर तामाङज्यू हुनुहुन्थ्यो, उहाँलाई म एउटा कार्यक्रममा जनजाति महासङ्घको एउटा कार्यक्रम सिन्धुपाल्चोकमा चुनावको मौकामा मेरो चाहिँ त्यहाँ उहाँ पनि प्रमुख अतिथि, म विशेष अतिथिमा गएको थिएँ। मेरो आदिवासी जनजातिको सिन्धुपाल्चोकको चाहिँ महाधिवेशन थियो। उहाँलाई भनेको थिएँ, तपाईँ कति दिन मन्त्री हुनुहुन्छ, तर मन्त्री भएको बेला आफूले भ्याए जति आफ्नो ठाउँमा आफ्नो गाउँमा चाहिँ गर्नुहोस् है, भोलि पर्सि फेरि जानु पर्ने त आफ्नै गाउँमा हो नि त्यो भन्ने मैले। त्यसकारण मुख्यमन्त्रीलाई पनि भोलि पर्सि जाने त आफ्नै समाजमा हो, आफ्नै गाउँमा हो, यही बागमती प्रदेशमा हो। त्यसकारण तपाईँले पनि ठाउँमा पुगेको बेला आफ्नो लागि होइन, अरूको लागि होइन, आफ्नो गाउँको लागि, जनताको लागि ठाउँमा।
हामी तामाङहरू बागमती प्रदेशमा थन्केर बसेका छौँ। हामी तामाङहरू नेपाल अधिराज्यभरिमा हामी तामाङ र त्यो गाउँघरमा चाहिँ बत्ती बालिदिने व्यवस्था गर्छु। म मेरो आदरणीय मेरो नाता पनि पर्छ, साथी पनि हो, नेता पनि हो, रेशमजीलाई मैले अनुरोध गरेँ, काभ्रेमा एक ठाउँमा 32वटा घरधुरीहरू त्यहाँ चाहिँ बत्तीको चाहिँ व्यवस्था छैन रे, त्यहाँ चाहिँ सुकुम्बासीमा त्यहाँ बत्तीको व्यवस्था छैन भन्ने कुरो मैले चाहिँ समाचारहरू पाएको छ। मलाई त्यस्तो समाचारहरू छ भने त्यो मानिसहरूको नागरिकता र व्यवस्था गरेर ल्याउनुहोस्। म त्यसलाई 20 दिनभित्रमा त्यहाँ बत्तीको व्यवस्था गरेर म त्यहाँ बत्ती बालिदिने म व्यवस्था पनि गर्न गर्दैछु। र अघि हाम्रो आदिवासी जनजाति महासङ्घ अध्यक्ष हाम्रो गेल्जी लामाजीले भन्नुभएको छ, त्यहाँ चाहिँ उहाँ चाहिँ पूर्वमा चाहिँ ताप्लेजुङमा आन्दोलन भइरहेछ, त्यसमा सरकारले उपचारको लागि त्यसको वार्ताको लागि सरकार अगाडि बढेको छ। त्यसमा तपाईँले जुन भन्नुभएको कुराहरू मैले भोलि म त्यहाँ कर्मचारीहरूले बोलाएर त्यहाँको के के भएको छ भन्ने कुरा पनि म त्यहाँ बुझ्दैछु र त्यसको आवश्यकता परेमा सरकारले जिम्मेवारी लिएर कामहरू गर्नुपर्छ।
विजय लामाज्यू कहाँ हुनुहुन्छ? तपाईँ कृपया मञ्चमा आइपुग्नु।
हामी यो धेरै सूचनाहरू प्रकाशित गर्न चाहन्न। त्यसै गरी सरोज गोले तामाङ, तपाईँको आमा कता हुनुहुन्छ? तपाईँको चाहिँ आमा र छोराको भेट यहाँ हाम्रो स्टेज नजिक रहेको छ भन्ने कुरो कुरिरहेको छ। त्यसै गरी कोपिला लामा हराएको छ बच्चा, यो दायाँपट्टि यो हाम्रो स्टेजको सम्पर्क गरिदिनु होला 3 नम्बर स्टलमा है। दायाँपट्टि साइडमा कुरिराख्नु भएको छ। अब तपाईँहरू 14 वर्षको 15 वर्षको बच्चा हुनुहुन्न। अब हामी यो सूचनाहरू प्रकाशित गर्न सक्दैनौँ। 5-6 वर्षको बच्चा भए हो भन्न सकिन्छ। त्यसैले तपाईँहरू एकदमै सुरक्षित तपाईँहरूले बस्नुहोला। अब हामी हाम्रो कार्यक्रमको अन्तिम चरणमा, यो औपचारिक खण्डको अन्तिम चरणमा आइसकेको छ। त्यसैले तपाईँहरू यो दायाँ र बायाँ भागमा रहेको जो साथीहरू, तपाईँहरू यो बारलाई नछोइकन बस्दिनु